राजा वीरेन्द्रले थाइल्यान्ड गएर हेर्नुहोस् त यो भिडियोमा उहाँसँग फोटो खिच्नु भएको रहेछ।
छेउको तपाईँ हो?
हजुर।
ए वीरेन्द्रले।
अब यिनी राजाले।
तपाईँको नेपालीहरू लग्नुहोस्, यति पक्रिसु भन्यो नि त, पक्रेको थियो नि त हामीलाई।
ए
नेपाल जाँदा आँसु झर्छ।
रुइन्छ।
हजुर, आउँदा नि रुइन्छ, आउँदा चाहिँ नरमाइलो लाग्छ। उहाँ बुद्ध भगवान जन्मेकोमा नि
यो पनि नेपालीकै घर हो?
नेपालीको।
ल नमस्कार चाहिँ गरेर। तिज लाग्दैछ। नमस्कार।
फेरि आउनुभयो भने आउनु ल।
तपाईँको घर चाहिँ हो?
यही टाँसेको।
ए मन्दिरसँगै टाँसेको घर हो?
थाइल्यान्डको राजधानी ब्याङ्ककमा नेपालीको यति धेरै घर रहेछ। आज मैले यो भिडियोमा देखाउँदैछु, हेर्नुहोला है त।
मन्दिरबाट नेपाली मन्दिरसँगै अर्को बुद्धको मन्दिर जो नेपालीले नै बनाउनु भएको थाइल्यान्डमा, हामी त्यहाँ जाँदैछौँ। यहाँबाट करिब 10 मिनट लाग्छ।
10 मिनट लाग्दैन, 5 मिनट।
यहाँ वरिपरि भएका घरहरू प्राय सबै नेपालीका हुन् र यो थाइल्यान्डको नेपाली गाउँ होइन, सहरमा भएको गाउँ हो र यहाँ मन्दिर छ। अब हामी जाँदैछौँ बुद्ध विहार।
बुद्ध बिहार। हजुर।
नेपालीले नै खोल्नु भएको त्यो पनि?
हजुर, नेपाली नै हो नि।
ए तपाईँ पनि यहीँको लोकल
होइन, म चाहिँ बर्माको नेपाली।
बर्माको?
हजुर, यहाँ अहिले पसल छ नि।
यहाँ के गर्नुहुन्छ नि? ए दोकान गर्नुहुन्छ है?
हजुर हजुर,
यहाँ आएर व्यवसाय गर्दा कस्तो छ तपाईँहरूलाई? राम्रै छ?
सबै राम्रै छ हजुर।
ए नेपाल चाहिँ जानुभएको छ कि छैन?
गएकी छुइनँ।
गएकी छैन?
हजुर,
जाने मन चाहिँ छ कि छैन?
बहुत छ नि।
बहुत छ।
हो नि, हाम्रो नेपाली यसो टेक्न पाए भने कस्तो हुन्छ होला भन्ने छ। अब जाने नै आस्तेमा।
नेपाल टेक्न पाए। अनि जस्तै यो वरिपरिका घरहरू सबै नेपालीका हुन्
हजुर, नेपालीका हुन् नि।
हजुर, सबै नेपाली।
हजुर हजुर,
यी घरहरू है? अनि थाइल्यान्डमा पनि यसरी नेपालीहरूले घर बनाएर बस्नु भएको छ भन्ने हामी नेपालकोलाई त पहिले थाहा नै थिएन त
हो
हजुर,
है?
नि।
कोही?
अब यहाँ चाहिँ हामी पिलोके लोकल हो नि त,
अब
ए
उहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ।
पिलोकेले अब यहीँका थाईको नामबाट खोल्नुपर्छ नि। अब हामी बर्माली त मिल्दैन के अरे, तर किराय हो अहिले मेरो पनि।
ए हजुर। ए दिदी चाहिँ पिलोकको है? हजुर है।
हजुर, 100%।
यहाँ अनि यहाँ 100% हो।
हजुर, हजुरको एकदम ठुलो फ्रेन्ड हो म।
तपाईँ
हजुर।
हेर्नुहुन्थ्यो भिडियो?
ओहो, मैले एकजना बच्चालाई उहाँ के अरे चितन होइन, उहाँ बुद्ध भगवान जन्मेकोमा नि
नमस्कार। यो पनि नेपालीकै घर हो?
नेपालीको।
ल नमस्कार चाहिँ गरेर। तिज लाग्दैछ। नमस्कार।
नेपालीको घर हो।
न्यौपानेको हो? यो चाहिँ मेरो थाइल्यान्डको घर हो है त्यसो भए। नमस्कार। यता पनि नमस्कार। तिज ए होइन, हामी जान्छौँ, उता पुगेर आउँछौँ है, उता पुगेर आउँछौँ। ल बाई बाई। ल ल, यो घर चाहिँ हाम्रै घर हो है भन्नु पऱ्यो नि। र यहाँ प्राय घर किनेर बस्ने जो पिलोक मैले गाउँ देखाएको थिएँ, थाइल्यान्डको गाउँमा मात्रै होइन सहरमा पनि उत्तिकै नेपाली हुनुहुन्छ यहाँ।
हजुर
यहाँ तपाईँका छरछिमेकीहरू सबै नेपाली।
हजुर, मेरो चाहिँ उहाँ सामलोङ भन्ने जग्गामा।
हजुरको घर चाहिँ कहाँ हो यहाँ? सामलोङ भन्ने जग्गामा है।
हजुर, त्यहाँ
तपाईँ के को नाम चाहिँ मैले के पो भन्नुभयो?
माली थापा।
माली थापा।
हजुर,
तपाईँको दोकान कुन यो?
यो होस्,
ए के को दोकान हो?
घुस्नुहोस् न यसो एक मिनट।
एक मिनट भन्दा पनि भरे फर्किन्छु म।
हुन्छ, यही हो।
भरे आउँदाखेरि
नमस्कार। अहिले आउँछु कि आउँदा फर्किन्छु।
अहिले हाम्रो उहाँ खाना ठिक्क भएन।
ल यो नमस्कार।
हजुर, ल
आउँछु म अहिले ल। ए हजुर
किन भन्यो भने यो हामी त अब यहीँ पिलकमै जन्मेको मान्छे नि, त्यही भएर हामीलाई चाहिँ एकदम खुल्ला खाली छ।
हजुर
हामीलाई त राम्रो जग्गामा पैदा गर्दैछन् भगवान्ले पनि, बहुत खुसी छौँ।
हजुर। दुःख छैन?
छैन एक राति हामीलाई दुःख छैन, हामी त खुसीमा बसेको छौँ, त्यहाँ सुखमा।
नमस्कार। सुखमा छ?
त्यहाँ जे भने पनि हाम्रो नेपाललाई एकदम माया लाग्छ।
अनि के हजुर भन्नु त? माया लाग्छ
हजुर
नेपाल। तपाईँहरू अब यहाँ जन्मे पनि आफ्नो भाषा, पुर्खाको भाषा, पुर्खाको देश त नेपालै हो नि।
हजुर हजुर हजुर,
अनि देशको नेपाल उताको माया चाहिँ खुब लाग्छ।
एकदम लाग्छ। एकपालि जाँदा एकपालि रुइन्छ खुसी लागेर।
नेपाल जाँदा है, नेपाल जाँदा नै रुइन्छ
हजुर हजुर, आउँदा नि रुइन्छ, आउँदा चाहिँ नरमाइलो लाग्छ, जाँदाखेरि चाहिँ खुसीको आँसु आएको।
नेपालबाट है।
हजुर, अहिले अब एकैछिनमा पुगिन्छ।
यो हामी
हजुर हजुर, यहाँ सबै नेपालीको घरहरू यता पनि सबै।
हुन्छ एकदम केही छैन। थाइल्यान्डको यो पनि नेपालीकै घर हो है?
हजुर हजुर
ए यहाँ सहरमा घर किनेर बस्ने नेपालीहरू पनि यति धेरै हुनुहुँदो रहेछ है।
हजुर, अब उनीहरूको यहीँ जन्मै थालियो, त्यही भएर।
हजुर।
यो घर कसको, नेपालीकै हो?
उता त साङको, यता सबै नेपालीको यो।
यो पनि नेपालीकै है?
हजुर
ए, थाइल्यान्डको ब्याङ्कक जुन राजधानी, नेपालको राजधानी काठमाडौँ भने जस्तै यही हो थाइल्यान्डको मेन सहर र यही सहरका घरहरू पनि नेपालीका रहेछन् यहाँ।
हजुर हजुर हजुर।
उहाँले चाहिँ बोल्नुहुन्न नेपाली होइन?
यहाँ आयो हाम्रो सानो बुद्ध टेम्पल छ
बुद्धको टेम्पल छ है, कता हो?
यहाँभित्र।
ए यहाँ हो।
यहाँ अस्ति तपाईँलाई दुईजना भाइ पनि पठाइदिएको थिएँ नि, उहाँकै अहिले त्यो हो, उहाँले हजुरहरूलाई निमन गरेका छन्।
ए हजुर, ए ल,
ल आउनुहोस् हजुर।
नमस्कार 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 नमस्ते।
यहाँ पिलोको झुन्डे तपाईँलाई फोन गर्नुभएको?
हजुर, ए हजुर, फोन गर्नु उहाँले होइन?
हजुर,
ओ आमामा, यहाँ त टन्न पो हुनुहुँदो रहेछ त। पक्नु ल, यहाँ यही हो नेपाली होइन?
यही हो नेपाली।
अहिले चाहिँ खतरा ठाउँमा आइपुगेँ है म।
खतरा जग्गामा आइपुग्नु भयो।
बरु यो पनि निस्कियोस्, यो पनि निस्कियोस्, यसलाई चाहिँ अहिले यता राखिराखौँ। अहिले म खतरा ठाउँमा आएको छु थाइल्यान्डको। अनि नमस्कार।
नमस्ते।
ए तपाईँको नाम कान्छी हो? हो, थाहा पाइसकेँ।
बहुत खुसी लाग्यो भाइ तपाईँलाई त मैले युट्युबमा
ल
तपाईँलाई अब माथि लिएर जान्छु मैले,
पहिलादेखि चिन्नु भएको हो, हेर्नुहुन्छ
हेर्नुहुन्थ्यो
नेपालको भान्तेज्यूहरू सुन
पहिल्यैदेखि।
हो?
हिँड्नुहोस् हिँड्नुहोस्, त्यही पर्खेको अहिले।
ल जाउँ जाउँ। यो सबै नेपाली है?
हजुर, सबै नेपाली, सबै थाइल्यान्डको नेपाल।
ल नमस्कार सबैजनालाई। ल थाइल्यान्डको नेपाल हो?
हजुर,
ल ठिक, नमस्कार नमस्कार नमस्कार। आमा, म नेपालमा छु कि थाइल्यान्डमा छु हो अहिले?
थाइल्यान्डमा।
थाइल्यान्ड
तपाईँलाई त मैले पहिल्यैदेखि चिनेको।
पहिलेदेखि?
हजुर, त्यो केटीको हातहरू भाँचिएको थियो होइन, त्यो हातहरू लगाइदिनु भएको थियो, एउटाको खुट्टा लगाइदिनु भएको थियो, त्यहाँबाट भयो फेमस।
हजुर। ए ए ओहो, नमस्कार नमस्कार
सबै हाम्रो दाजुभाइ।
सबै दाजुभाइ।
ए यहाँ मेरो आज भाउजूको भदै हो नि, भदैको आज त्यो
ए
45 दिनको
ए हो
भोजन दान।
भोजन दान,
हजुर, उहाँ नेपाली भान्तेज्यू हुनुहुन्छ
ए यहाँ उहाँहरू हुनुहुँदो रहेछ होइन? नमस्कार।
यहाँ।
उहाँहरू यहाँ चाहिँ सानो एउटा बुद्धको गुम्बा भन्ने के हो यो
बुद्धको मन्दिर जस्तो भनौँ न एउटा।
मन्दिर? तपाईँ यहीँको लोकल हो?
हजुर, यहीँको लोक
ए कहाँ जन्मिनु भयो जन्मिनु चाहिँ? थाइल्यान्डमै?
थाइल्यान्ड।
ए नेपाल जानुभएको छ कि छैन?
हिजो तपाईँको उहाँ घुम्नु गएको होइन एफुमा, हो त्यो हाम्रो जग्गा।
अँ ए पिलोकमा।
हजुर, हिजो
ए अनि नेपाल जानुभएको छ कि छैन?
गएँ। हजुर,
जानुभएको छ। तपाईँको नाम चाहिँ के भन्नुभयो?
कान्छी भारा थापा, भारा थापा।
कान्छी पारा थापा।
हजुर।
ल अहिले म अब हामी यहाँनिर शिव के पो बुद्ध मन्दिरमा आएर यहाँ धेरैजना लगभग सबै उहाँहरू यहाँको थाइल्यान्डको लोकल हुनुहुन्छ, जो पिलोकबाट आउने उहाँहरू हुनुहुन्छ भने यहाँ उहाँले चाहिँ एकदमै हामीलाई अस्ति कल गरेर पिलोक जानको लागि पनि भन्नुभएको थियो।
बुद्ध। नमस्ते,
हजुरको नामै बिर्सेँ भन्नु त?
रेवती ठकुरी।
रेवती ठकुरी।
रेवती ठकुरी।
असल त चामलिङ राई हो।
ए चामलिङ राई हो?
म यता अब हस्बेन्डतिर गएँ नि।
ए राईको छोरी ठकुरीसँग बिहे
हजुर,
हजुर,
गर्नुभयो है?
अब मलाई सोध्नु,
मलाई
त हो तपाईँ भन्नु त?
माली थापा।
थापा हो।
हजुर, म थाहै सुन।
के तरीसँग बिहे गर्नुभयो? थाईसँग?
हजुर,
ए थापाको छोरी थाईसँग बिहे गर्नुभयो। अनि भेनाजु चाहिँ खोइ त?
भेनाजु अहिले घरमै हुनुहुन्छ।
घरमै छ।
ए घरमै हुनुहुन्छ।
हजुर,
नेपाल लानुभयो कि छैन उहाँलाई?
गएको छ,
तपाईँ चाहिँ जानुभयो? ए
यहाँ दिदी चाहिँ अस्तिको साल 2 साल भयो नेपाल गएर 1 महिना बसेको।
एक महिना।
1 महिना पुरा बसेर सबै जग्गा घुमेको, बहुत मनपर्छ।
राम्रो लाग्छ?
माया लाग्छ। बाबुआमाको त्यो जग्गा हो नि होइन, उहाँ बाबुआमा पूर्वबाट बाउै उतैबाट आएको नि त,
पुर्खौली बसेको जग्गा।
ए
म चाहिँ यहीँ जन्मेको। गर्दा चाहिँ नेपाल र थाइल्यान्ड चाहिँ मलाई एकदम माया लाग्छ, दुइटै थाइल्यान्ड नेपाल।
माया लाग्छ।
अझै जान्छु त्यहाँ भयो भने।
नेपाल त हाम्रो मुटुको,
नेपाल मुटु हो।
मुटुको।
तर यो बुद्ध मन्दिर बन्नेको चाहिँ यो हाम्रो आइडी कार्ड है,
हजुर,
हजुर।
थाई पास पाउँदा त्यो पैसा अलिअलि उठाएर यो मन्दिरको यो जग्गा किनेको,
यो बनाएको
ए
किनी भ्याएर पछि सबै बर्माको गोर्खाली नेपाल थाई सबै मिलाएर फेरि यो मन्दिर बनाएको हो।
यो बुद्ध
ए यो मन्दिर बुद्धको मन्दिर बनाउनु भयो है?
टेम्पल, शान्ति भवन,
ए
शान्ति भगवान हो, तर उहाँ हिन्दू मन्दिर चाहिँ हाम्रो यो आइडी कार्ड नबनाउँदा त्यहाँ हिन्दू मन्दिर हाम्रो बाजेहरूले पैसा उठाउँदै त्यो मन्दिर बनाएको तिलोकीहरूले है
बनाउनु भएको है। ए अघि
अघि जानुभएको नि त्रिनाथ मन्दिर।
अघि गर्नु।
हजुर।
ल एकदम खुसी लाग्यो।